यतिखेर लापसे चेक हुँदैछ।
दर्शकवृन्द, पोखरा पर्यटकीय सहर, पोखरा तालै तालको पनि सहर हो।
आत्तिनु पर्दैन, डराउनु पर्दैन। फेरि हामीलाई यहाँ लैजानुहुन्छ कि क्यार्नुहुन्छ कि भन्ने त्यो चाहिँ डर त्रास छैन यहाँ।
देखियो?
एक दुईजना देखिएछन्।
हैन, त्यसलाई चाहिँ यो हाम्रो यो आजको कार्यक्रमले धेरै राम्रो गर्यो, किन यो कार्यक्रम चाहिँ महिनाको एकचोटि हुनपर्छ भन्ने म अवगत गराउन चाहन्छु।
दर्शकवृन्द नमस्कार, म सरोज अधिकारी तपाईहरू बीचमा उपस्थित भएको छु पोखराबाट। तपाईले पोखराको सडकहरूमा अथवा तपाईको ठाउँको सडकहरूमा ट्राफिक प्रहरी र प्रहरीले मापसे लापसे चेकिङ गरिरहेको त देखिरहनु भएको छ। आज हामी तपाईलाई सडकमा होइन, त्योभन्दा बाहिर अन्यत्र अर्कै ठाउँमा मापसे र लापसे चेकिङ भइरहेको विषय तपाईहरू बीचमा लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, पोखरा पर्यटकीय सहर, पोखरा तालै तालको पनि सहर हो। यहाँ धेरै तालहरू छन्। तालै तालको सहर र पर्यटकीय सहर भएको कारणले गर्दाखेरि यहाँ तालमा डुङ्गा चालकहरू पनि धेरै छन्। पोखरा जाने भन्ने बित्तिकै कहाँ जाने त भन्दाखेरि फेवाताल भन्ने तपाईलाई पनि आउँछ र हामी सबैलाई आउँछ। त्यही फेवातालमा दिनौँ सयौँ डुङ्गाहरू सैर गरिरहेका हुन्छन्, पर्यटकहरू आएर चढिरहेका हुन्छन्। तर त्यो पोखराको फेवातालमा डुङ्गा चलाउने चालकहरू कस्तो अवस्थामा हुन्छन् त? यतिखेर जिल्ला प्रहरी कार्यालय कास्कीले पर्यटकको सुरक्षालाई मध्यनजर गर्दै दर्शकवृन्द डुङ्गा चालकहरूलाई मापसे र लापसे चेक गरिरहेको छ। यो जनचेतनाका लागि आजको लागि तपाईहरू बीचमा यो भिडियो सामग्री लिएर उपस्थित भएका छौँ। अबको क्रममा यो भिडियो पुरा हेर्नुहोला।
हुँदैन बाबु नात्य, यो तिमीहरूलाई यो पहिलो दिन चाहिँ सूचना गरे हो है। फेरि फेरि आउँदाखेरि यस्तो देखियो भने भोलि चाहिँ तिमीहरूलाई चाहिँ धेरै कारवाही पनि हुनसक्छ। त्यो भएको हुनाले आज यो पहिलो दिन तिमीहरूलाई एउटा जानकारी, अब आइन्दा यस्तो कामहरू नगर्ने भने बेलुका खाए पनि थोरै खाए पनि अब ज्यान दुख्यो भन्छौ, अब त्यसो खाना हुँदैन। तिमीहरू यस्तो हार्ड काम गरिराखेका छौ, एकजनाले गर्दा धेरैको ज्यान जाने सम्भावना हुन्छ। त्यो भएको हुनाले तिमीहरूले एकदम होसियार साथ कामहरू गर्नुपर्छ। काम गरेर खाने हो, काम दिनभरि जेला मजदुरी गर्नै पर्छ, नगर्ने होइन गर्नुपर्छ। यो तिमीहरूको लागि र अरू पब्लिकको लागि जानु पर्यो, एउटा सेफ्टीको लागि अहिले हाम्रो एउटा यो जिल्ला समन्वय सामुदायिकले यहाँनिर एउटा उ गरेर यहाँको चाहिँ समितिलाई यहाँनिर भनेर त्यसरी चाहिँ यो हामीले गरे हो होइन। त्यसको लागि चाहिँ बाबुहरू चाहिँ एकदम होसियारपूर्ण कामहरू गर्नु है।
मान्छे बोलाएर हाल न, दुईचोटि जानु पर्दैन के चेक गर्न।
उहाँको अलिकति देखिएछ है।
म भीम पराजुली, सामुदायिक सेवा जिल्ला समन्वय समितिको अध्यक्ष। जसरी विगतका वर्षहरूमा विकृति विसङ्गतिलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भने सामुदायिक सेवा केन्द्रले यो अभियानलाई अघि बढाइरहेको छ। जुन अहिले आएर जुन यो यत्रो मान्छेहरूको बढी फ्लो हुने ठाउँमा धेरै मान्छेहरू यो तालबाराही मन्दिर दर्शन गर्न आउनुहुन्छ र यसले गर्दाखेरि कमसेकम गलत म्यासेज नजाओस् र कुनै घटना नघटुन् भनेर हामी जिल्ला प्रहरी कार्यालय र वडा प्रहरी कार्यालय भैदामको संयुक्त आयोजनामा, किनभने यो भोलि बिहान सानो एकजनाले गर्दाखेरि भोलि बिहान ठुलो दुर्घटनाहरू हुन सक्छन्। त्यो दुर्घटनालाई नै टाढा राख्नको लागि बेलामा हामी सचेत गराउन सकियो भने यो घटना दुर्घटनाबाट टाढा रहन सकिन्छ। र किनभने यहाँको जुन व्यवसायहरूले पनि किनभने कति कुराहरू आफूले यो सेफ्टीको हिसाबले जुन यो के अरे जुन हाम्रो यो पाइलटहरू हुनुहुन्छ, चलाउने धुवाँ चलाउने, उहाँलाई पनि कमसेकम के छ भने आफू पनि जिम्मेवारी, म जिम्मेवारी छु है, यो जिम्मेवारीबाट म टाढा हुनु हुँदैन। अनि यसले गर्दा एकजनाले गर्दा यहाँको केही घटना घट्यो भने समग्र पोखराकै म्यासेज नराम्रो जाने भएको हुनाले यसले हामीले यो अभियानलाई अघि बढाइरहेका छौँ। यसलाई हामीले निरन्तरता दिन्छौँ, किनभने आज हाम्रो यो सुरु गरेका छौँ र अरू ठाउँमा पनि र अरू व्यवसायहरूकोमा जुन हामीलाई यो इन्फर्मेसन यहाँबाट पहिला पनि आएको थियो र तपाईँहरूले चेकिङ गरिदिनुहोस् भन्ने सवालमा आज किन हाम्रो यो सहयोग मिल्यो। यो समय मिलाए केही साथीहरूले खाएको हामीले पाएका छौँ र अरू साथीहरूलाई पनि यो यहाँबाट टाढा रहिदिनु होला, नखाइदिनु हुन म अनुरोध पनि गर्न चाहन्छु।
ए उहाँ पनि हो। यति बेला जिल्ला प्रहरी कार्यालय कास्की प्रहरी कार्यालयको संयुक्त रूपमा यतिखेर बाराही चोकमा डुङ्गा चालकहरूलाई मापसे र लुपसे चेकिङ हुँदैछ। तपाईँलाई हामीले यो दृश्य देखाइरहेका छौँ आज।
यस फेवा डुङ्गा व्यवसाय सङ्गठनको उपाध्यक्ष।
जस्तो आज जिल्ला प्रहरी कार्यालयबाट एसपी साहबकै नेतृत्वमा यहाँ आएर जसरी यो मापसे र लोपसे यो चेकिङ हुँदैछ, यो जुन डुङ्गा चलाउने चालकहरूलाई यो कसरी लिनुभएको छ तपाईँहरूले?
हजुर
तपाईँ यहाँको यो डुङ्गा व्यवसायी समितिको उपाध्यक्ष पनि हुनुहुन्छ, के भन्नुहुन्छ तपाईँ यो चाहिँ?
हजुर, होइन, यो चेकिङ गरेको त धेरै राम्रो हो, किनकि हाम्रो यो फेवा डुङ्गा व्यवसाय यो हाम्रो यो सेवामूलक संस्था भएको हुनाले यहाँ आउने पर्यटकहरूलाई एकदम डुङ्गा तालमा सैर गर्नको लागि एकदम सुरक्षाको लागि एकदम कम्फोर्टेबल होस् भनेर त्यस्तै यो हाम्रो मापासे लापासे गर्ने होइन, त्यसलाई चाहिँ यो हाम्रो यो आजको कार्यक्रमले धेरै राम्रो गर्यो, किन यो कार्यक्रम चाहिँ महिनाको एकचोटि हुनपर्छ भन्ने म अवगत गराउन चाहन्छु।
सुरक्षाको लागि।
यस हाम्रो फेवा डुङ्गा व्यवसाय सङ्गठन अन्तर्गत 8वटा कार्यक्षेत्रहरू छन्। त्यसमा चाहिँ यो बाराहीघाटमा चाहिँ चालक मिनिमम म्याक्सिमम भनौँ 150 जना चालक हुनुहुन्छ, चालकजन महिला, त्यसमा महिला चाहिँ 8-10 जना हुनुहुन्छ र 140 जना चाहिँ पुरुष।
सबैलाई नमस्कार। यो पोखराको फेवाताल पर्यटकीय हिसाबले एउटा महत्त्वपूर्ण गन्तव्य पनि भएको हुनाले र यहाँका डुङ्गा व्यवसायी अथवा डुङ्गा चालकहरूको सुरक्षा र अनुशासनको कुरा एउटा पर्यटनको हिसाबले अलिकति महत्त्वपूर्ण रहेको हुनाले र छविको कुरा रहेको पनि हुनाले हामीले मापासे गापासे पर्यटन जो चाहिँ डुङ्गा चालकहरू छ उहाँहरूलाई चेक गरेका छौँ र पहिला पहिला पनि चेक गरिरहेको र यो त्यही सिलसिलामा चाहिँ आज पनि हामीले चेक गरेका थियौँ। आफूले जुन डुङ्गा चढिएको छ त्यसको चालक चाहिँ कुनै किसिमको मादक पदार्थ सेवन गरेको छ कि छैन, लागु पदार्थ सेवन गरेको छ कि छैन, यदि छ भने त्यो कुरालाई चाहिँ प्रहरीलाई खबर गर्न सकियो भने प्रहरीले आएर चेक जाँच गर्ने र त्यस्तालाई कानुनी कारवाहीमा ल्याउन पनि सकिन्छ। त्यो हिसाबले जो चढ्नुहुन्छ उहाँहरू पनि सचेत हुनु पर्यो र चलाउनेहरू पनि सचेत हुनु पर्यो।